हेलो एभ्रिवान, आज चाहिँ हामी इक्जाममा कसरी लेख्ने, कति लेख्यो भने चाहिँ हामीलाई ए प्लस आउँछ भनेर डिस्कसन गर्नेछौँ। त्यसको लागि हामीसँग एउटा यहाँ पेपर छ रोजन बस्नेत भन्ने स्टुडेन्टको, जो चाहिँ हाम्रो पेड कोर्समा इनरोल हुनुहुन्थ्यो। हामीले लगेको इक्जाममा मैले चाहिँ 66.5 आउट अफ 75 दिएको छु रोजनलाई। मलाई एकदमै मन पर्यो रोजनको ह्यान्डराइटिङ, लेखाइ, सबै कुराहरू, कन्टेन्ट होइन, अन्डरस्ट्यान्डिङ सबै कुरा मन पर्यो। अब कसरी 66.5 आयो त त्यो हेरौँ र कसरी ल्याउन सक्छौँ, किनभने 65 भन्दा एबभ आउने बित्तिकै हाम्रो ए प्लस पुग्छ। किनभने हामीले प्र्याक्टिकलमा 25मा 25 दिए भने हामीले 65.5 ल्याएपछि हाम्रो ए प्लस पुग्छ। अब कसरी लेखिन्छ त होइन, रोजनले कसरी लेखेको छन् भनेर हामी हेरौँ। हाम्रो यो प्यासेजको एन्सर हो जसमा 5मा 5 आएको छ। एकदम निट एन्ड क्लिन छ पेपर, कतै पनि केरमेट छैन। र रोजनले ग्रामरमा 9 मिलाएको छन् हाम्रो आउट अफ 10मा, भोक्याबमा 5मा 5, लिट्रेचरमा आउट अफ 20 17.5, फ्री राइटिङमा आउट अफ 25 20.5, प्यासेजमा 15मा 14.5 आएको छ। अब कसरी आयो हेरौँ। हाम्रो यो फिल इन the ब्ल्याङ्क्समा 5मा 5 सबै ठिक छ। त्यसपछि हाम्रो बीमा ट्रु फल्समा पनि सबै ठिक छ, 5मा 5। त्यसपछि हाम्रो जुन प्यासेजको क्वेसन एन्सर हुन्छ त्यसमा पनि हेरौँ त, टक्क लेखेको छ, यतातिर मार्जिन छ, यतातिर मार्जिन छ, त्यसपछि एउटा टक्कै हाम्रो तलबाट सबै अन्डरलाइन गरिएको छ। र यहाँ थोरै एउटा कुराहरू अनकन्सियसली ग्रोइङ अप पोल्युसन्स भन्ने कुराहरू थोरै आउट अफ कन्टेक्स्ट भएको कारणले मात्रै 0.5 कटेको हो, गलत चाहिँ होइन, तर हाम्रो टेक्स्टबाट अलि बाहिर गएको कारणले मात्रै 0.5 कटेको हो, त्यही भएर 4.5। त्यसपछि हाम्रो यहाँ लिट्रेचरको एन्सर हेरौँ, टक्कै लेखिएको छ, the writer अथवा narrator Luzon return back to his home after 20 years because he was highly influenced by the past memory he created during his livelihoods and decide to take his family in his workplace for betterment. Narrator writers होइन, त्यसपछि solely came back to bid his family a goodbye होइन, his family had sold their property भन्ने कुराहरू सबै इन्क्लुड गरेको छ। त्यही भएर मैले 2मा 2 दिएको छु। यसमा पनि सबै कुराहरू आएको छ क्वेसनमा सोधेको, त्यही भएर 2मा 2 लिएको छु। त्यसपछि यसमा पनि 2मा 2। यसमा चाहिँ क्वेसन चाहिँ के थियो त भन्दाखेरि do you agree or disagree भनेर आएको थियो, तर हाम्रो रोजनले यो पेपरमा के गर्नुभएको छ त भन्दाखेरि आफ्नो स्ट्यान्ड लग्नु भएको छैन, एग्री गर्ने कि डिसएग्री गर्ने भनेर। त्यति दिएको भए चाहिँ हामी यहाँ 2मा 2 दिन्थ्यौँ, तर यसमा मैले 1.5 दिएँ। त्यसपछि हाम्रो अर्को छ, यसमा पनि 2मा 2 छ। अब लेख्ने तरिका हेर्नुहोस्, यो पेपर चाहिँ म हाम्रो एपमा राखिदिन्छु राम्रो क्वालिटीमा, त्यहाँ गएर मजासँग पढ्ने। यहाँ चाहिँ हामी मजासँग सरसर्ती हेरिरहेका छौँ कि कसरी लेख्ने भनेर। यसको फुल पिडिएफको लागि के गर्ने, एपमा जाने, डाउनलोड गरेर हेर्ने, फ्री कोर्सेसभित्र हुन्छ यो। त्यसपछि क्वेसन नम्बर 3मा जुन हाम्रो 5 नम्बरको लिट्रेचरको क्वेसन हुन्छ त्यसमा पनि हेर्नुहोस्, एक प्याराग्राफ, दुई प्याराग्राफ र 3 प्याराग्राफमा कस्तो राम्रोसँग कुराहरू आएको छ होइन। The poem one act play the bull होइन, try to show a feudal systems with hierarchy, monarchy and rigid rules and dominations by the kings towards its citizens भनेर सबै कुराहरू आएको छ। टक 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 चाहिने कुराहरू मात्रै जे सोधेको छ त्यो कुराहरू टक्क आएको छ। त्यही भएर मैले 4.5 आउट अफ 5 दिएँ। र यो लिट्रेचरको क्वेसनमा चाहिँ यो चाहिँ के हो त भन्दाखेरि एक्सप्लेन the following lines भनेर स्ट्यान्जा दिएको हुन्छ नि हाम्रो पोइमको, हो त्यसको एन्सर हो। यसमा चाहिँ के भएको छ त 3.5 दिनुको कारण भन्दाखेरि यसमा सबै पोइमको कुरा लेखिएको छ, न कि स्पेसिफिक भएर हाम्रो स्ट्यान्जामा जे सोधेको छ त्यही कुरा लेख्न छोडेर यसमा चाहिँ थोरै ओभरअल रूपमा एकदमै जेनरिक रूपमा लेखिएको छ, स्पेसिफिक नभएर। त्यही भएर मैले 3.5 दिएँ। कुरा चाहिँ सबै आएको छ है फेरि, त्यही भएर मैले यहाँ 3.5 दिएँ। यो पनि हेर्नु होला गएर कसरी लेखेको छ उसले भनेर होइन। एउटा मेन हामीले नोटिस गर्नुपर्ने कुरा के हो त भन्दाखेरि राम्रो नम्बर कसरी ल्याउँदा रहेछ नि त टपरले भन्दाखेरि हाम्रो यहाँ हेर्नुहोस् कुनै केरमेट छ, कुनै पनि केरमेट छैन, मजासँग पढौँ पढौँ जस्तो लाग्छ। अर्को हेर्नुहोस् यहाँ, अब मैले के यसमा 3.5 दिएँ। त्यसपछि चाहिँ हाम्रो ग्रामर छ। ग्रामरमा यो पनि ठिक छ, यो पनि ठिक छ, सबै ठिक छ। उसले एउटा मात्रै मिस्टेक गरेको थियो, त्यही भएर मैले 9 नम्बर दिएँ। त्यसपछि हाम्रो यहाँ मात्रै पेपरभरिमा केरमेट भएको भनेको यो ठाउँमा मात्रै हो, त्यही पनि राम्रोसँग केरमेट गर्ने तरिका पनि हुन्छ कि टक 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 काटेको छ, त्यही भएर 9 आयो 10मा। अनि यो चाहिँ सबै ठिक छ, 8 नम्बरको भोक्या 5 नम्बर दिएँ मैले। अनि यो चाहिँ केरमेट गरेको माथिको क्वेसन्स हो यो। त्यसपछि हाम्रो आयो क्वेसन नम्बर 4, जसमा फ्री राइटिङ स्टार्ट हुन्छ। यो चाहिँ मैले के दिएको थिएँ, न्युज स्टोरी राइटिङ। उसले टक्क टाइटल पनि मजासँग लेखेको छ। त्यसपछि बाई XYZ यहाँ चाहिँ थोरै काटेको छ उसले, तर काटे पनि यहाँ मजासँग कुराहरू सबै इन्क्लुड गरेर उसले प्याराग्राफ छुट्याएर सबै कन्टेन्ट पुग्ने गरेर लेखेको छ। त्यही भएर मैले 5.5 दिएको छु यसमा आउट अफ 7। त्यसपछि हाम्रो आयो letter to editor. Letter to एडिटरमा पनि फर्मेट हेर्नुहोस्, टक टक होइन, सेन्डरको एड्रेस, त्यसपछि to the editor, subject, dear editor, हाम्रो इन्ट्रोडक्सन्स प्याराग्राफ, त्यसपछि बडी प्याराग्राफ, त्यसपछि हाम्रो लास्टमा आएर कन्क्लुजन प्याराग्राफ लेखिएको छ। यो सिन्सियरली यहाँ कटेको छ, आफ्नो नाम लेखिएको थियो। यो सबै देखेर मलाई त धेरै नै दिन मन लागेको थियो, किनभने सबै कुराहरू मिलेको छ। तर अहिले धेरै दिइ नहालिहालौँ, किनभने एनइबीमा अलिक मोटिभेसन्स कम हुन्छ कि, किनभने धेरै नम्बर दियो भने सबै जानेको छु पढ्दैन कि भनेर मैले चाहिँ के त भन्दाखेरि 6.5 दिएँ आउट अफ 8। त्यसपछि आयो हाम्रो एस्से। एस्सेमा पनि मजासँग कुरा गरेको छ, तर एउटा के छ त भन्दाखेरि यहाँ थेसिस स्टेटमेन्ट चाहिँ अलिक क्लियर छैन। यो ठाउँमा in this essay I will present अथवा I will discuss about the के त भन्दाखेरि causes, its effect and the measure to address the air pollution भनिदिएको भए एकदमै बेस्ट हुन्थ्यो। म चाहिँ यसमा 9, 9.5 दिन्थेँ। यो बाहेक अरू कुराहरू सबै ठिक छ, टक्क प्याराग्राफ, कन्टेन्ट, यसको क्वालिटी, क्वान्टिटी सबै मिलेको छ, कन्क्लुजन पनि राम्रो छ, त्यही भएर मैले 8.5 दिएँ। कसरी लेख्दा रहेछ नि त हेरौँ, कस्तो क्लिन पेपर छ, कस्तो क्लिन छ, मार्जिन राखिएको छ, हरेक क्वेसन सकिँदाखेरि टक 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 छुट्याइएको छ, एउटा रेखा तानेर क्वेसन नम्बर कहाँ लेखिएको छ हेरौँ, क्वेसन नम्बर टपमा लेखिएको छ माथि, क्वेसन नम्बर 2 भनेर चेक गर्दाखेरि पनि कुन नम्बरको त्यो थाहा हुन्छ। हो, यसरी लेख्यो भने नम्बर आउँछ, नम्बर नआउने भन्ने होइन। यदि आउने होइन, ए प्लस आउँदैन भने ए प्लस मार्क्स त किन बनाएको, आउँछ। राम्रोसँग लेख्यो, ह्यान्डराइटिङ राम्रो छ भनेपछि मार्क्स आउँछ। यसमा चाहिँ मैले 69 दिने प्लानमा थियो, तर मैले कट अफ गरेर 66.5 दिएको हो। यो पेपर मैले एपमा राखिदिन्छु, त्यहाँ गएर एकचोटि हेर्ने, रिफरेन्स लग्ने, र मैले एउटा यही पेपरको फुल भिडियो पनि बनाएको छु, त्यो पनि हेर्ने, त्यसको पिडिएफ पनि एपमा राखिदिन्छु फ्रीमा, त्यो पनि हेर्ने। Okay, this much today. Hope you guys enjoy. See you in the next video. Take care. Bye bye.